महिलाहरूले माथि बसेर गर्दाखेरि मजा त आउँछ, तर यसले गर्दा केही खतरा छ र भनेर सोध्नुभयो। मैले केही हप्ता दिन होला, सायद 7 दिन 8 दिन अगाडि महिलाहरूले किन माथि बसेर गर्न रुचाउँछन् भन्ने भिडियो राखेकी थिएँ। अनि त्यसको बारेमा किन रुचाउँछन् भन्ने जान्न मन लाग्छ भने यही च्यानलको तलतिर हेर्नुभयो भने देख्नुहुन्छ। अनि माथि बसेर गर्दाखेरि चाहिँ के के कुरामा खतरा हुन सक्छ, आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासुका मात्रै आउँछन्। डिस्क्रिप्सनमा अरू विषयका भिडियो आउने च्यानल पनि छन्, तपाईँहरू ती च्यानल पनि हेर्न सक्नुहुन्छ। फेसबुकमा ममता लैलैबाट आउँछ। म सामाजिक सञ्जाल सोसल मिडिया चाहिँ मैले एक महिनाका लागि छोडेकी छु, युट्युब बाहेक अरू सबै छोडेकी छु। त्यसैले यो भिडियो चाहिँ जब मैले फेसबुक चलाउन थाल्छु, सामाजिक सञ्जाल चलाउन थाल्छु, त्यसपछि मात्र फेसबुकमा आउनेछ भनेर नि जानकारी दिन चाहिँ पहिले हेर्दै हुनुहुन्छ नि ती अरूले थुतेर लहर राखिदिएका हुन् भन्ने पनि बुझ्नुहोला। अरूले थुतेर लहर नराख्नु होला, किनकि म कपिराइट हान्न मिल्छ, पछि मैले फेरि कारबाही गर्छु। त्यसैले गर्दाखेरि चाहिँ म केही समयका लागि चाहिँ युट्युबतिरै हुन्छु, फेसबुकतिर, टिकटकतिर अथवा अन्य सामाजिक सञ्जालमा चाहिँ हुन्न पनि भनेर जानकारी दिन चाहिँ भन्दै भिडियोको मेन कुरातिर हामी लागौँ है त। केही समय अगाडि मैले बताएकी थिएँ महिलाहरू माथि बसेर किन गर्न रुचाउँछन्, त्यसमा त क्यालकुलेटर्समा टच हुने भएको हुनाले अथवा पुरै पेनिस फिल हुने भएको हुनाले यस्तो यस्तो कारणले गर्दा पुरुषलाई पनि मजा आउने र महिलालाई पनि मजा आउने भनेकी थिएँ। माथि बसेर गरिने पोजिसनहरूको बारेमा नि बताउँछु। एउटा पर्छ reverse cowgirl position. Reverse cowgirl position भनेको यो पुरुष भयो भने यो महिला छ, पुरुषको टाउको यता छ, खुट्टा यता छ, अनि पुरुष यहाँ हुन्छ पेनिस चाहिँ, महिला यो भने चाहिँ यता फर्केर गर्छन् भने यसलाई रिभर्स काउगर्ल पोजिसन, यसरी गर्छन् भने काउगर्ल पोजिसन, त्यस्तो हुन्छ। त्यो अब रिभर्स अथवा काउगर्ल यो चाहिँ तपाईँहरूले अथवा गुगलतिर अथवा युट्युबमा पनि हेर्न सक्नुहुन्छ, यो के हो यस्तो बारेमा भने तपाईँलाई 3D भिडियोमा चाहिँ देखाएको हुन्छ, अर्को भिडियो चाहिँ राख्न पाइँदैन। अनि रिभर्स काउगर्ल पोजिसनमा पनि माथि बसेर पर्यो, अनि काउगर्ल पोजिसन पनि माथि बसेरै पर्छ। कहिलेकाहीँ डगी स्टाइल भन्ने पनि सुन्नुभयो होला, त्यसमा पनि माथि नै हुनसक्छ। जस्तै एक्साइटेड हुनुहुन्छ नि त धेरै पुरुषहरू चाहिँ, माथि भन्नाले माथि बसेरै भन्ने त हुँदैन, तर त्यसमा पनि खतरा हुन्छ। अनि त्यसपछि आउँछ त्यति नै होला सायद लोटस पोजिसन। लोटस पोजिसन भनेको चाहिँ यस्तो हो। रिभर्स भनेको चाहिँ अब रिभर्स भन्नाले अथवा माथि बसेर गरिने, महिला माथि पुरुष तल, यसरी गरिने पोजिसनको बारेमा कुरा गरौँ है त। यसमा चाहिँ किन खतरा हुन्छ, कसरी खतरा हुन्छ, यसरी त झन् मजा आउँछ यताउति भन्ने कुराहरू पनि होला। यसमा चाहिँ जस्तै महिलाहरू माथि बसेर गर्दै हुनुहुन्छ, महिलाको शरीर मोटो छ अथवा महिला अलि धेरै वेटी छिन्, पुरुष अलि पातलो पातलो दुब्लो छन्, त्यस्तो पनि त हुन्छ नि त। महिला मोटो भएको अनि त्यसले गर्दाखेरि चाहिँ यसरी नमिलेर महिला माथिबाट गर्नु परेको पनि हुनसक्छ र कसैले इन्जोयका लागि रमाइलोको लागि माथिबाट गरेको पनि हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ महिला अलि शरीर भारी भएको, मोटो भएको र पुरुष अलि पातलो भएको यस्तो अवस्थामा पनि खतरा हुन्छ। खतरा किन हुन्छ म एकछिनपछि भन्छु। अनि त्यसपछि हुन्छ अर्को चाहिँ के गर्दाखेरि हुन्छ भने तपाईँहरू एकदमै तीव्र गतिमा, द्रुत गतिमा कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, त्यसमा महिला माथि हुनुहुन्छ, पुरुष तल हुनुहुन्छ, अनि एकदमै जोसमा होस गुमाउनुहुन्छ। बेहोस पछि त होसमा आउँदा क्या दामी भो भन्ने त गीत मात्रै हो, तर यहाँ चाहिँ के हुन्छ भने बेहोसपछि होसमा आउँदाखेरि चाहिँ एकदम नजाति भो भन्ने अवस्था पुगेको हुनसक्छ। कसरी हुनसक्छ, के हुन्छ यस्तो गर्दाखेरि भन्ने कुराहरू आउला। विशेष गरी चाहिँ के हुन्छ भने तपाईँहरू त्यति बेला होसमा हुनुहुन्न, तपाईँहरू के बोल्दै हुनुहुन्छ, आफ्नो पार्टनरलाई गाली गर्नु भएको छ कि माया गर्नु भएको छ कि चिच्याउनु भएको छ कि विभिन्न थरीको आवाज निकाल्नु भएको छ कि, त्यो कुरा तपाईँ होसमा हुनुहुन्न, एउटा छुट्टै संसारमा पुगिसक्नु भएको हुन्छ। जब त्यो सबै सकिन्छ, सकिएपछि बल्ल ए यस्तो यस्तो भएर रहेछ, अथवा मैले केही भनेर, अथवा ए मैले त बिर्सेँ, मलाई केही पनि थाहा थिएन, म त्यो बेला के भएको थियो, होसै भएन यताउति भनेको पनि कहिलेकाहीँ सुन्नुभयो होला। त्यसैले गर्दाखेरि बेहोसमा गरिएका क्रियाकलाप एकदम होसै हराइन्छ, जे जे भयो हुन्छ, संसार ध्वस्त भए पनि हुन्छ, आज चाहिँ एकदम गर्ने हो भनेर तपाईँहरू त्यो जुन चरम आनन्दको प्रक्रियामा हुनुहुन्छ त्यति बेला चाहिँ एकदम जोडले जोडले गरिरहनु भएको हुनसक्छ। रिभर्स काउगर्ल पोजिसन यस्तो मैले भनिसकेँ, यसरी गर्दा अथवा काउगर्ल पोजिसन यसरी गर्दाखेरि चाहिँ के हुन्छ भने महिला माथि पुरुष तलतिर, पुरुषको पेनिस अब पुरुष त अब तलतिर बसिरहेका छन्, महिलाहरूले माथिबाट जोड दिँदाखेरि चाहिँ पेनिसलाई असर पर्न सक्छ।
कसरी पर्न सक्छ, भाँचिन्छ र भन्ने कुराहरू आउला। हड्डी त हुँदैन, कसरी भाँचिन्छ? भाँचिने चाहिँ हुँदैन, किनकि भाँचिने भनेको चाहिँ हड्डी भएको कुरालाई भाँचिने हो। नसाहरू तर्किन सक्छन्, ड्यामेज हुन सक्छन्। कसरी ड्यामेज हुन सक्छन्? त्यति बेला ब्लड सर्कुलर धेरै मात्रामा भएको हुन्छ, रक्त सञ्चार एकदम तीव्र गतिमा भएको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूको पेनिस, तपाईँहरूको लिङ्ग ठाडो हुने भनेको चाहिँ त्यसमा एकदमै रगत सञ्चार चाहिँ एकदम बढी मात्रामा भएको हुनाले गर्दाखेरि त्यो दह्रो हुने, कडा हुने, खडा हुने भनेको रक्त सञ्चार धेरै भएर हो। जस्तै भाइग्राको गोली खान्छ नि, त्यो भनेको पनि त्यो रक्त सञ्चार त्यो ठाउँमा अलि धेरै तीव्र बनाउनका लागि खाएको। अनि त्यो भएको हुनाले चाहिँ तपाईँको पेनिस चाहिँ एकदम कडा भएको हुने, महिलाहरूले माथि माथिबाट गरिराख्दाखेरि चाहिँ तपाईँहरूलाई त्यति बेला केही थाहा हुँदैन, होसमा हुनुहुन्न, त्यो मजा आएको जस्तो महसुस हुन्छ। अब महिलाहरूको चिप्लो पानी बगेछ भने पनि त्यहाँ अब त्यो पानीले गर्दाखेरि पनि, चिप्लोपनले गर्दा पनि तपाईँहरूलाई त्यो थाहा हुँदैन। एक त अब छुट्टै संसारमा पुग्नु भएको हुन्छ, त्यहाँ पीडा भन्ने चिज नहुन सक्छ। कति बेला चाहिँ हुनसक्छ भने जब तपाईँहरू त्यो कार्यक्रम सक्नुहुन्छ, भ्याउनुहुन्छ, एकैछिनमा 5-10 मिनटपछि चाहिँ तपाईँलाई पुरुषलाई, महिलाहरूलाई चाहिँ त्यति खतरा हुँदैन, किनकि महिलाहरू माथिबाट गरेका हुन्छन्, उनीहरू पुरै त्यस्तो असर हुने, उनीहरूको बाङ्गिने यताउति भाँचिने भन्ने चाहिँ हुँदैन। जति हुने हो त्यो भनेको पुरुषलाई हो। कसरी महिलाहरूलाई चाहिँ कसरी हुनसक्छ भने एउटा हुने भनेको सम्भावना चाहिँ महिलाहरूको यो भित्र अलि भित्र गएर अलि भित्रपट्टि आमाशयलाई छुन्छ कि भित्र गर्भाशयलाई छुन्छ कि भन्ने कुरा हो। त्यसरी चाहिँ धेरै जसो चाहिँ छोएको पाइँदैन। यसमा खतरा भनेको पुरुषहरूलाई नै हो। तपाईँहरूले जोसमा होस घुमाएर माथिबाट अझै धेरै छिटो छिटो यस्ता यस्ता शब्दहरू प्रयोग गर्नुहोला। महिलालाई चरम आनन्द एकदम तीव्र गतिमा भएको बेलामा उफ्रिने एकदमै भइरहेको हुनसक्छ। त्यति बेला तपाईँको पेनिसको बाङ्गिने भन्नाले त्यो जुन जोड जोडले थिचिरहेको छ त्यो नसा तर्किन सक्छ, मोडिन सक्छ, जे पनि हुनसक्छ। त्यो कुरामा चाहिँ तपाईँहरूले ख्याल राख्नुपर्ने हुन्छ। यस्तो हुन्छ र जस्तो लाग्छ भने डाक्टरहरूले पनि थुप्रै कुरा बताइरहनु भएको हुन्छ, सल्लाह लिन सक्नुहुन्छ, यस्तो पनि हुन्छ। तपाईँहरूले डाक्टरहरूका भिडियो हेर्नु भएको छ भने यो पोजिसनमा चाहिँ यस्तो खतरा चाहिँ हुन्छ भनिएको छ। त्यसैले गर्दाखेरि चाहिँ महिलाहरूमाथि पुरुषहरू तल बसेर गर्दै हुनुहुन्छ भने चाहिँ जसमा होस घुमाएर बेसरी गर्ने, थिचेर गर्ने अथवा अलि मोटो शरीर भएका महिलाहरूलाई माथि राखेर गर्ने काम चाहिँ नगर्नु। कहिलेकाहीँ अलि सधैँ एकनास हुँदैन, सधैँ त्यही पोजिसनमा नहुन सक्छ, कहिलेकाहीँ बिस्तारा यसो ढल्किएला, कहिलेकाहीँ त्यो ठाउँ त्यस्तै भइदिएला। अनि त्यो सानो गल्तीले गर्दाखेरि चाहिँ जुन पुरुषको एउटा यसरी बसेको छ त्यो यसरी थिचिँदाखेरि बाङ्गी हुन सक्छ, सड्किन सक्छ, जे पनि हुन सक्छ, त्यो खतरा चाहिँ हुन्छ। त्यसैले माथिबाट भन्दैमा सबै कुरा एकदम सही हो भन्ने चाहिँ हुँदैन। जुन पोजिसनमा पनि एउटा सावधानी चाहिँ अपनाउनु पर्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। म फेसबुकमा एक महिनापछि आइहाल्छु। 15 अक्टोबर 15बाट छोडेकी हुँ, नोभेम्बर 15मा आउँछु। त्यतिन्जेलका लागि मेरो युट्युब च्यानलहरू हेर्नुहोला, डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, ती च्यानल पनि हेर्नुहोला, सपोर्ट गर्नुहोला। फेसबुकमा मैले टाइमलाइनमा मिलाएर सेड्युल बनाएर शुक्रबार साँझ 6:30 बजीतिर भिडियो हुने भनेर मैले त्यही अनुसारले अपलोड गरिदिएकी छु। शुक्रबार चाहिँ एउटा भिडियो आउँछ होला सायद, मैले त्यही अनुसार राखेकी छु। अनि बिचमा मेरो भाइको जन्मदिन परेको हुनाले त्यसतिर पनि राखिदिएकी छु। भन्नाले त्यो सेड्युल बनाएर राखिदिएपछि म फेसबुक नखोले पनि त्यो आफै अटोमेटिकली अपलोड हुन्छ। तर म फेसबुक सामाजिक सञ्जाल चाहिँ छ कि छैन। युट्युब चलाउने भनेको मैले यतिकै भिडियो खिच्न, एडिट गर्न अनि अपलोड गर्न मात्र हो भन्दै बिदा हुन्छु। नमस्कार।